यति प्रतिपद भृङ्गं कौशिकाधीशचन्द्रं षठरिपुमद्दशक्तं वादिसिंहार्यभक्तं कमलनयनवर्यनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अथ सुखसागर कृष्ण चरिन्त डुल्थे केही दिन रामकृष्ण वनमा, लौ साथी खेलौँ भनी आयो खेल्न लौ भनी आयो लौ भनी मान्नुभयो सब कुरा श्री कृष्णजीले भनी। यो हो दुष्ट भनेर कृष्ण भगवानले जानी जानी पनि खेलौँ लौ भनी मान्नुभयो सब कुरा यसलाई मारौँ भनी। गोठालाहरूलाई डाकी हरिले आज्ञा भयो यो कुरा, खेलौँ जोडी मिलाई खेल पनि पो आनन्द होला पुरा। बाँडौँ साथी भनेर राम हरिले साथी मिलाइलिए, नेता राम रहे यता अनि उता श्री कृष्ण आफै थिए। खेल्थे ती सब बोक्नु बोकिनु अनेकौँ खेल यस्तै अरू, बोकिन्थे जितुवाहरू खुसी भई बोक्थे ती हार्ने हार्नेहरू। खेल्दै गाई चराउँदै मिलिजुली जित्ने र बोक्ने भई त्यो भाण्डीरक नामको वरमणि पहुँचे सबै ती गई। जित्ने त्यो घडी रामका तर्फमा श्रीदामा आदि भए, हार्ने कृष्णहरू मिलेर तिनकै बोकेर टाढा गए। श्रीदामा कन कृष्णले वृषभलाई मर्द्र सेनादिहले बोक्यो राम कनै प्रलम्ब खलले दौड्यो बडो बेगले। बोकी श्री बलरामलाई पीठमा नागेर टुङ्गो गयो, ज्यादै भारी भयो र चल्न नसके आश्चर्य मान्दो भयो। आफ्नो अद्भुत उग्र घोर डरलाई डर लाग्दो रूप धार्यो जब, देखिन्थ्यो शशीलाई बोकी हिँड्ने त्यो मेघ जस्तो तब। कालो देह छ आँखी भौँ कुटिल छन् छन् उग्र दारा ठुला, आँखा छन् बिजुली समान उसका कैला जगल्टा खुला। तर्से श्री बलरामजी अलि अलि देखेर चाला खुनी, आयो होस रहेछ दैत्य बलियो यसले उडायो भनी। झुक्क्याइकन माथिबाट त्यसरी लैजान लाग्यो जब, थाप्लामा मुठीले कसेर बलले हाने रिसाई तब। बज्यो राक्षसको विशाल शिरमा श्रीरामको त्यो मुठी, वज्रैले गिरी झैँ विच्छिन्न हुन गो थाप्लो तुरुन्तै फुटी। ठुलो शब्द गरेर ह्वाल्ल रगतै छाड्दै करायो अति, एकै थप्पडले मरी जमिनमा गिर्दो भयो दोरमती। गोठालाहरू झल्ल खल्ल गर्दै दौडी नजिकै गए, देखि दुष्ट प्रलम्बलाई जिमीमा आश्चर्य मान्दा भए। धेरै आशिष राममा दी खुसी मानी प्रशंसा गरे, स्याबासी दी अङ्कमाल गर्दै आनन्दमाथि परे। श्रीरामले प्रलभ दैत्य प्रलम्बलाई मारे जसै सकल देव बनी पनि रमाई। खुबै गरे असल भो पनि कीर्ति गाई, वर्षा गरे कुसुमको बलरामलाई। दाबाग्नि पान गोठालाहरू खेलमा भुली गए स्वच्छन्द गाई भए।
चर्दै घाँस नयाँ नयाँ वनभरि धेरै ती टाढा गए। बाख्रा गाई बथान भैँसी सब ती अत्यन्त प्यासा भई खोज्दै पानी कराउँदै सब पसे दण्डी बनैमा गई। देखेनन् जब रामकृष्णहरूले गाई कता हुन् कता, खोज्दै ती पछुताउँदै सब गए सारा भए बेपता। खाएका तिण पाइला खुरहरू पहिला हुँदै ती गए, सर्वसै सब नास्यो भनी सबै बेहोस जस्तै भए। गाई बल्ल मिले गएर मुजको एउटा ठुलो झोजमा, तिर्खाले र थकाइले थकित भई लाखे सबै खोजमा। डाके कृष्णजीले र मेघसरीको गम्भीर बोली सुनि, ठाडा कान गरी प्रसन्न भई ती गाई कराए। अनि त्यही बेला कैबाट घोर वनमा प्राणी सबै नासने, ज्वाला उग्र फिजाई भस्म गर्दै सारा बनैमा सने। आगो अद्भुत फैलियो वरिपरि मुस्लो धुवाको फिजी, गाई गोप कहालिँदै सब कुदे श्रीकृष्णलाई भजी। पाएनन् जब निस्कने कहीँ पनि बाटो विपदमा परी, लागे गर्न पुकार राम अब लौ चाँडै बचाओ भनी। तिम्रै हौ सब हामी बान्धवहरू लौ मर्न आँट्यौँ सब, हाम्रो आश्रय छैन केही अरू प्रभु झट्टै बचाओ तब। देखि सङ्कट माथि माथि हरिले लौ चिल्ल आँखा चिम्ला आँखा भनी, आँखा चिम्लनलाई स्वत प्रभुले पिए डढेलो। अनि श्री योगेश्वर कृष्णले उही घरी गाई जुटाई लिए, त्यही भाण्डीरक वृक्षका मनि सबैलाई पुर्याइदिए। लौ आँखा अब खोलमा साथीहरू आपत्ति सारा टरे भन्ने श्रीहरिका कुरा सुनि सबै गोपाल छक्कै परे। हेर्छन् ता सब गाई भैँसी सहितै आफू जति जो थिए, खेल्ने त्यही बरका रुखै मनि उही जम्मा सबै देखिए। देखि गाई र आफूलाई त्यसरी रक्षा गरेको अनि माने श्रीहरिलाई गोपहरूले देउतै रहेछन् भनी। गाईलाई फिराई रामसँग भई श्रीकृष्णजी साँझमा फर्के वेणु बजाउँदै सँगै सँगै पस्ता भए गोठमा। निक्ले गोपी मधुर मुरलीको सुनि रम्य तान, बाटैमा चञ्चल नयनले गर्थे भारी मान। हुन्थ्यो आनन्दित ती हरिको मोहनी मूर्ति देख्दा, मान्थे एकैछिन पनि सय कल्प झैँ जो नदेख्दा। वर्षा शरद वर्णन मारे आजै प्रलम्ब सुरकनैनले अग्निदेखि बचाए। साथी यो चिम्ला आँखा भनिकन वनमा हामीलाई छक्याए भन्दै गोपालले यो खुसी भई ब्रजमा गोपीलाई सुनाए। देउता नै हुन् दुवै भनिकन सबले चित्तमा होस पाए। आयो वर्षा ऋतु लौ अब सब जगका प्राणीलाई जिलाई, इन्द्रेणीको छ शोभा गगन तल सबै शब्दले थरथराई।
गाढा काल निराला जलधर बिजुली मेघका गर्जनाले आकाश ब्रह्म जस्तै सगुण भई खुल्यो सूर्य नै ढाकिनाले। खैँचथे 8 महिना तक रस पृथ्वीको यहाँ सूर्यले जो मौकामा फेरि लाखौँ गुणा भई अब त्यो भूमिका वर्षने भो। विद्युतवाला ठुला बादल दल नभमा आँधीले हाँकिएका धारा वर्षाउँथे ती धरर जिमीमा सूर्यले साँचिएका। जस्तै केही कामनाको ताप सफल हुँदा जो तपीको शरीर माटो ताजा भरिलो भई सब मनको तिख्रँदै जान्छ पीर। त्यस्तै ती सुक्खा भूमि प्रखर अति कडा ग्रीमले तापिएकी वर्षाले भई गइन् लौ सरस चकिली घाँसले ढाकिएकी। ताराको छैन शोभा अब जुनकिरीको रातमा हेर राजा पाखण्डी पापमा झैँ झिमी झिमी मिमी कलीमा देवको छैन काज। गर्जेको मेघ सुन्दा टर टर गर्ने भ्यागुताको छ ठाँठ जस्तै पहिले सुनेका द्विजहरू बिउजी गर्दछन् वेद पाठ। बाटो छोडेर उर्ले गड गड खरे बाटको भेलाई छे छोटो उत्तम खोटो मन परे जसरी बन्छ सम्पत्ति पाई। राति राता किराले सबतिर हरिया घाँसले निल बना च्याउको छत्रवाली अवनी मनुजकी श्री सरी छन् सुवर्णा। बालीले खेतबारी सरल कृषकका चित्तमा मोद भर्छन्। देखिन्थ्यो शोभावाला जलधि नद नदी हुम्मिँदा उग्र खुप। कच्चा योगी तपीको चपल मन जसरी अति लुब्ध हुन्छ। मौकामा कामनाले व्यतीत छ गुणले उम्लँदै उग्र बन्छ। धारा बर्सेर धेरै गिरीहरू पिटिएका मनी दुखी छैनन्। जस्तै आपत परुन् तापनि सुजनहरू खिन्न कति हुँदैनन्। बाटा सन्देह लाग्ने छन् जन नैदी झारले ढाकिएका जस्तै छन् वेद विद्या द्विज अपठित भई कालले नासिएका। लोकैका बन्धु त्यस्ता जलधरहरूमा प्रेमले एकरत्ती विद्युतको कामिनीका सरी गुणीजनमा धैर्यता छैन कति। इन्द्रेणी निर्गुणीको पनि भई नभमा दिव्य शोभा चकस्तो प्रष्टै देखिन्छ नाना थरी गुण गुण गणमा निर्गुण ब्रह्म जस्तो। आफ्नै दिव्य प्रभाव प्रकट जलदले ढाकिए सूर्य हेर जस्तै ढाकिन्छ साक्षात पुरुष निज अहङ्कारले चित्त नेर। वर्षाका मेघदेखि पल पल खुसी भई नाच्दछन् लौ मयूर जस्तै हुन्छन् गृहस्थी जन हरिजनका सङ्गले दङ्ग धीर। पानी पिपाउने पाउले ती रुखहरू हरिया देखे मूर्ति नाना दुब्ला फट्याङ्ग्रा दुब्रा फट्याउँछन् लौ जसरी अति मिठो पाउँदा खान दाना। बस्ते त्यस्तो अशान्तै छ त पनि सरका तिरमा सार साधी जस्तै मान्छे दुराशा बीच फसी गृहमा भोग्दछन् लौ फसादी।
वर्षा ज्यादा हुनाले प्रबल अति ठुला भेलले सेतु तोडे। जस्तै पाखण्डताले बलसित कलिमा वेदका मार्ग तोडे। वर्षा गर्दै अघोरै जलद जल महावायुका प्रेरणाले। जस्तै राजहरू देखिन्छन् धन जनमा विप्रका प्रेरणाले। वर्षाको त्यो रसिलो वनफल जसमा जमना छन् खजुरा। गाई गोपाल दाजुसँग हरि उसमा डुल्दथे झोर झोर। पाचाका भातले ती ढलपल गर्दै चल्दथे सुस्त गाई। फाचाका भारले ती ढलपल गर्दै चल्दथे सुस्त गाई। डाक्टर श्री कृष्णजीले झटपट हिँड्दथे दुधका बुँद चुहाई। हेर्थे शोभा मजाको रुखमा चुहुने जन्तु सारा खुसी छन्। छाँगा छङछङ गिरेका गिरीहरू बढिया शब्द गर्ने गुफा छन्। लाग्थे उता झरीमा कहीँ कहीँ रुखका फेदमा वा गुफामा। साथीका साथ खाई फलहरू रसिला घुम्दथे ती मजामा। पानीका पासमा पत्थर उपर दही भातली पातमाथि खान्थे गोपाल साथीसँग हरिवनमा रामका साथ माथि। गाई गोरु अगाई बसिकन हरिमा हरिया घाँसमा चिम्ली आँखा उग्राउँथे सबै त्यो वरिपरि भगवान हेर्दथे भई चनाखा। शोभा वर्षा ऋतुको शतक सुख दिने विश्वका प्राणीलाई हेर्थे आफ्नै विभूति घुमी घुमी वनमा कृष्ण गाई चराई। दाजुका साथ यस्तै रीतसित व्रजमा बस्दथे मोजमानी। वर्षाको देखियो लौ अब सब जगतैमा शरीरको निशानी। छैनन् काला निराला बिजुली सहितका मेघ सारा हराए। बिस्तारै चल्छ हावा जल विमल भयो सूर्यका कान्ति छाए। फुले रङ्गी बिरङ्गी कमल जल भयो स्वच्छ उतै पवित्र। जस्तै सप्रन्छ फेरि हृदय सुजनको योगले भित्र भित्र। नास्यो आकाशको मेघ शरद ऋतुले भूमिको पङ्ग नास्यो। भक्तिले पाप नासे सरी मल जलको शुद्ध पारेर मास्यो। त्यागी सर्वस्व सारा जलद अब सफा वनले शोभिएका। देखिन्छन् शान्त जस्तै विमल हृदयका सन्त तृणा तजेका। छोड्छन् काहीँ मिठो शीतल जलगिरीले छैन काहीँ सुकाए। ज्ञानीले ज्ञान जस्तै कहीँ प्रकट गरे कहीँ चाहिँ लुकाए। जानेनन् अल्प पानी बीच जलचरले पानी सुक्ने भएको। जान्दैनन् मुढ जस्तै दिन दिन तनमा आयु घट्दै गएको। थोरै पानी भएका जलचरहरूले सूर्यको ताप पाए। जस्तै लोभी दरिद्री जनकन गृहमा सन्तति सन्ताए। त्यागे काँचो लताले अलिअलि गर्दै पङ्क लाग त्यागे थलाले। जस्तै मेरोमा त्याग्छन् तन जन धनमा धीरले धैर्यताले। आयो राम्रो शरद निश्चल जलधि भयो सुस्त गम्भीर शान्त। आत्माका बोधले निश्चल जल जसरी मुनि हुन्छ गम्भीर शान्त। रोकी पानी गरामा कृषकहरू घुमी आली राम्रो लगाई।
योगीले प्राण आफ्नो वश गरी जसरी रोक्दछन् ज्ञानलाई।
होला
रात्रिमा चन्द्र हर्थे शिशिर किरणले प्राणीको ताप सारा, जस्तै गोपीहरूको सुध जुझ तनको हर्दथे कृष्ण प्यारा। निलो आकाश तारा चमचम गर्ने शोभियो मेघैन, विद्याले आखी खारिएको असल गुण हुने चित्त जस्तै नवीन।
त तपाईँले जानुभयो भने तपाईँहरू 15,000 निकालेर तपाईँहरूको 30,000 क्यान्सल भयो भने त तपाईँले पैसा पाउनुहुन्छ, नभए क्यान्सल गर्नुभयो भने चाहिँ तपाईँको ठाउँमा अर्को मान्छे आउनुहुन्छ।
ताराका माझमाथि विमल गगनमा शोभिए पूर्णचन्द्र, वृष्णिले घेरिएका यदुपति जसरी भूमिमा कृष्णचन्द्र।
तपाईँले तपाईँको ठाउँमा अर्को आउनुहुन्छ।
हावा तातो न चिसो सम सब जनले पाउँदा ताप जागे, गोपीको त हरिले मन हरण गरेको हुँदा ताप जागे।
तपाईँको 50,000 क्यान्सल भयो, तपाईँले क्यान्सल गर्नुभयो भने
गाई मृगी चरी स्त्रीहरू सब सरदैले भए पुष्पवाली, आफ्ना आफ्ना पतिका सँग सब जम जम गर्थे प्रीति खाली।
तपाईँले यहाँ हाल्नु भने तपाईँको ठाउँमा अर्को मान्छे आएर पैसा पाउनुहुन्छ। तपाईँले मान्छे तपाईँको क्यान्सल तपाईँले हुँदै हुन्छ नि त
पानीका फुल फुलले सब कुमुद बिना सूर्यको कान्ति पाई, जस्तै राजा हुनाले सुजन खुसी भए ताप भो चोरलाई।
1,000 पैसा।
गाउँमा नुहागी खाने सहर नगरमा छन् अनेकौं तमासा, पाकेका धान बाली ढकमक धरणी देखिन दिव्य खासा। व्यापारी ब्रह्मचारी मुनि नृप सबले मार्ग आफ्नो तताए, धर्मात्मा सिद्ध जस्तै मिति खतम हुँदा स्वर्गमा जान धाए। अथ वेणुगीत। अहो यस्तो राम्रो शरद ऋतुले स्वच्छ जलको सुगन्धी हावाले गग गम गम हुने रम्य थलको, बडो राम्रो शोभा नजर गर्दै कृष्ण वनमा पसे दाजु गाई सँगी सहित आनन्द मनमा। फुलेका छन् लाखौँ थरी फुल लताई वृक्षहरूमा, झुलेका छन् भो भो गरी भ्रमर प्रत्येक तरुमा। चरा चा ची ची मधुर सुरिलो शब्द गर्छन्, नदी खोला नाला सरगिरी गुफा चित्त हर्छन्। चराई गाई श्री हरि वनभरि गोपीजनको बजाउँथे बंसी सुध बुध भुलाएर तनको। सुनि बंसीको त्यो मधुर सुरिलो गीत बजदा ब्रजमा कुनै गोपी भन्छन् सगिनीसँग तातेर मनमा। सखी काला काती चरित जति सम्झ्यो उति उति, गलैमा रोकिन्छ वचन मन भो चञ्चल अति। भनौँ भन्नेलाई मुख नफुकने बन्द छ गति, अरी हाम्रो भइगो किन किन उसै पागल मती। छ कल्की पाखैको कमल दल छन् कर्ण पोटमा, छरी ताकै राम्रो शरीर नटको झैँ गठनमा। गलामा माला त्यो वसन सुन जस्तो छ तनमा, बजाउँदै बंसी नटवर पसेर वनमा। जुटे गोपी सारा मधुर मुरलीको ध्वनि सुनि, सबै सम्झी सम्झी चरित हरिका कुल बनी। अरी मोरी मेरा सुन न सुन भन्दै घरिघरि रहन्थे सारा ती चलन उनकै वर्णन गरी।
सखी हो गाईका पछि पछि सब गोपसँगमा हिँडेका ती दोटा मुरलीधरका दिव्य मुखमा। परे आँखा जसका चपल दृगमा गई यदि म जुझे, तिनैले आँखाको सकल फल पाए भनी बुझे। नयाँ पत्ता गुच्छा पुच्छ र फुलमाला कमलका लगाएको राम्रो पहिरन अनौठा सकलका। सबै गोठालाका सँग घुमी घुमी गीत कहने, बडा राम्रा छन् ती नटवर सरी नाचिरहने। सखी त्यो वंशीले अति असल कस्तो तप गर्यो, पियो हाम्रो पेवा अधर हरिको अमृत हर्यो। तलाउ छन् धन्य तिनीहरू जहाँ त्यहाँ फिर र फिरदछन्। खुसी भई गाछीका कुसुमहरू हर्षाश्रु गिरछन्। सखी हो यो वृन्दावन पृथ्वीको कृतिमय भो, जहाँ श्री कृष्णैका पदकमलको चिन्ह रहिगो। जहाँ वंशीको त्यो ध्वनि सुनि सिखिनी नृत्य गर्छन्, पहाडी पाखाका वनचर सबै मुग्ध परछन्। सखी मोडै छन् तपनि हरिणी धन्य अति छन्, सुनि वंशीको त्यो मधुर ध्वनिमा दङ्ग परछन्। बडो रङ्गी चङ्गी नजर गर्दै भेष हरिको, सधैँ पूजा गर्छन् प्रणयसित हेरी लडिलो। तिखो आँखा अगाडि हरि उपर छाडी धृति सब, सुनि वंशी त्यो मन हसरी लिने सुन्दर रब। विमानैमा देवीहरू मदनले पीडित भए, खुलेका सारीको सुध बुध भुली मोहित भरे। सखी गाई सारा गरिकन खडा कान अझ झन्, पी वंशीको त्यो अमृत रस आनन्द बस्छन्। ती बाछा तानेको पनि छ मुखमै दुध ननिलो, धरी कृष्णैलाई हृदय बीच बस्छ सब भुली। सखी प्राय पन्छी सब मुनिहरू छन् ती बनैमा, बसी हाँगामाथि नयन मुदी आनन्द मनमा। सुरिलो वंशीको मधुर सुरमा ध्यान धर्छन्, बनी मौनी हेरी हरिकन बडो मग्न परछन्। नदी बग्नै छोडे मदन बस देखाई भुमरी, सुनि वंशीको त्यो मधुर हरिको गीत लहरी। मुरारीका पाउ ग्रहण गर्छन् बिचिकरले, ती देखिन्छन् मानो अति विकल झै काम सरले। सखी गाई हेर्ने वन वन बिचने हरिकन, फुकी वंशी साथीसँग जब पर्यो घाम सहन। उडाई कालो त्यो जलधर औ कृष्ण मितमा, भयो छाता जस्तो अति प्रणयले आफ्नो हितमा। सखी प्यारीको जो बदन मुखको कुमकुम रस, सरेको कृष्णैमा चरण तलमा त्यो रस बस। उही लाग्यो टेक्दा हरिरहित वनका झारहरूमा, जसै देखेथे त्यो वनचर भए दङ्ग मनमा।
लितै झारैको रस मली मली पुष्ट कुचमा थियो पीडा गाडा जति मदनको व्याघ्र मनमा। गरे केही शान्ति अति विमल त्यो कान्ति हरिको। निहारी आँखाको फल सब लिए जन्मभरिको। सखी हो यो गोवर्धन गिरिजा भक्त हरिको। अहो आपायो यसले रजकण दुवैका चरणको। सबै साथी गाई सहित दुई भाइ जब चले छयो मानै गर्दो फल जल गुफा घाँसहरूले। लिदामला डोरी मधुर रस गोरी मुरलीमा अघिलाई गाई सब वन पसे साथीसँगमा। सखी चल्ने प्राणी सब जड भए जो जड थिए भए ती चैतन्य सरी गजब यस्तो गरिदिए। जसै जान्थे वृन्दावनतिर दुई भाइ दिनमा सबै गोपी जम्मा भई बिरहले एकछिनमा। सधैँ यस्तै यस्तै चरित्र हरिका वर्णन गरी उनैमा नै ती तन्मय भइरहन्छन् दिनभरि। सधैँ यस्तै यस्तै चरित्र हरिका वर्णन गरी उनैमा नै ती तन्मय भइरहन्थे दिनभरि। हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।